उनीहरूले सिके आफ्नो दिदी बहिनी, मेरो घरमा दिदी बहिनी छन् होइन, दिदी बहिनी भएको मान्छेले तेरो दिदी बहिनीलाई गएर त्यस्तो शब्द प्रयोग गर्न, तर तिमीलाई अलिकति लाज शरम हुँदैन कमेन्ट गर्न? मन पर्दैन भने मेरो धारणा सबैलाई मनपर्छ भन्ने लाग्दैन। र अहिले त झन् विजय साईको केसमा त अब उहाँ त विजय साई त सबैको भगवान होइन, भगवानको कुरा गर्दाखेरि मन पर्दैन तर डिसलाइक हान्न सक्छौ नि त।
देशमा एकजना युवाले मेमोरी किङ भनेर चाहिँ विजय साईको चर्चा परिचर्चा चलिरहेको छ र पक्ष र विपक्ष लिएर चाहिँ धेरै दर्शकहरूले चाहिँ प्रतिक्रियाहरू दिँदै आउनुभएको छ। र यहाँ पनि एकजना सामाजिक अभियन्ता सविता भट्टराईजी हुनुहुन्छ, उहाँले चाहिँ यो विषयमा चाहिँ उहाँको पनि केही अभिव्यक्तिहरू दिनुभएको थियो, उहाँले पनि आफ्नो धारणाहरू राख्नुभएको थियो। र आज पनि हामी यही समसामयिक विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्न लागिरहेको छौँ। र हिजो पनि उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिनुभएको थियो र उहाँमाथि चाहिँ केही नकारात्मक कमेन्टहरू आयो र उहाँ त म स्वतन्त्र छ, म बोल्न पाउँछु भन्नुभएको थियो, तर अहिले चाहिँ कमेन्ट आएको छ र यही विषयमा चाहिँ आज हामी चर्चा गर्न लागिरहेको छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अनि अहिले चाहिँ के छ? अहिले तपाईँको त कमेन्ट धेरै नराम्रो आयो भन्नुभयो र हामीले पनि त्यो देखेका छौँ, के भइरहेछ अहिले?
हजुर हेर्नुहोस् अब होइन, मलाई त अचम्म लाग्यो क्या, हाम्रो देशमा हाम्रो देश त लोकतन्त्र भएको देश हो नि त, कसैको धारणा मन परेन या कसैको यहाँ भगवान्लाई त प्रश्न चिन्ह उठाउन मिल्छ भने त्यो व्यक्तिको आफ्नो मैले त कसैलाई मेरो फलो नगर्नुहोस्, मेरो आफ्नो सोचाइमा मेरो आफ्नो धारणामा चाहिँ मलाई बिलिभ लागेन त्यस्तो अनबिलिभेबल कुरा र यो सुपर नेचुरल पावर जस्तो कुरा मलाई विश्वास लागेन भन्न नपाउने। अझ म त के भन्न चाहन्छु भने यहाँ त बोल्नै नपाइने रहेछ त। जनताले जसलाई भगवान भन्छन् उनीहरूको त हो उहाँ भगवान, आफूलाई चाहे मनै नपरोस्, आफूलाई विश्वासै नलागोस्, मलाई विश्वास लागेन शुद्ध भन्न नपाउने, यो त मलाई त एकदमै अचम्म लाग्यो। र जसले त्यस्तो कमेन्ट गरेका छौ नि तिमीहरूको दिदी बहिनी, तिमीहरूले कसलाई भनेको, तिमीहरूको दिदी बहिनी छैन घरमा कसको होइन? यसरी आफ्नो एउटा लेडिज मान्छेलाई यहाँ जहिले पनि यस्तै हुन्छ क्या, लेडिज मान्छेले कसैले आफ्नो धारणा राख्छ भन्दाखेरि त्यही नकारात्मक त्यही उसमा लगेर दाज्नु पर्ने त जसले जस्तो कमेन्ट गरेको छ नि त्यो मान्छेको हैसियत र औकात पनि राम्रैसँग देखियो। त्यो जसले भनेका छौ नि तिमीहरूले मलाई तिमीहरूको घरमा दिदी बहिनीलाई गएर भन्, त्यही शब्द तिमीहरूको घरमा दिदी बहिनीलाई गएर भन्। जसले त तिमीहरूले कसको सपोर्ट गरेका छौ भने देशलाई शिक्षा बनाउँछु, शिक्षित बनाउँछु, जसले तिमीहरू त एकदमै पढे लेखेका शिक्षितहरू रहेछौ नि त होइन। हामी त अब हामी केही हजुर
तपाईँको कुरालाई यहीँ अलिकति काटे। अब चर्चामा रहेको व्यक्तिको चाहिँ खण्डन गरेर उहाँको चाहिँ नकारात्मक टिप्पणी लिएर चाहिँ चर्चामा आएको भनेको छ नि त।
हजुर हेर्नुहोस्, म त के भन्न चाहन्छु भने कसैको के चर्चामा आयो, चर्चामा आउनु त उसकै सपोर्ट गरेर उहाँले भन्नुभयो उहाँ राम्रो व्यक्ति, हामीलाई यसरी फेरि चर्चामा आउन हामीले मलाई तपाईँकै मिडियाबाट बोलेको थिएँ होइन, तपाईँले मलाई दाक्सो मिडिया मलाई लिइदिनुहोस् म नै भन्छु भनेको होइन, तपाईँहरूले आफूले के धारणा छ भनेर सोद्धाखेरि आफ्नो धारणा हो। यो नेपाल लोकतन्त्र आएको देशमा यहाँ राष्ट्रपति प्रधानमन्त्रीलाई औँला उठाउन मिल्छ भने उहाँ विजय साई कोही पनि होइन। एउटा कुरा के भने भगवान्लाई त यहाँ मान्छेले औँला उठाउँछन् होइन, भगवान्लाई त यो गर भने भगवान्लाई औँला उठाउँछन् भने भगवान त सृष्टिकर्ता हो नि त, उहाँलाई औँला उठाउँछन् भने विजय साईमा औँला उठाउनु र उहाँलाई बिलिभ लागेन तैपनि मैले त औँला उठाएको पनि होइन, उहाँको पक्ष विपक्ष भन्दा नि मलाई विश्वास लागेन, चाहे जसुकैलाई विश्वास लाग्यो। पढ्ने पढाइ भन्ने कुरा यति होइन गहन 10 मिनटमा त्यो पल्टाइ नसक्ने किताब त्यसरी उ गरेको मलाई विश्वास लागेन भन्न नपाउने त त्यसो भए।
अब धेरै दर्शकहरूले हिजोको भिडियो पनि हेरिसक्नु भएको छ र तपाईँलाई लागेको यो चाहिँ होइन है भन्ने चाहिँ एकचोटि बताइदिनुहोस् न त।
हजुर
उहाँको चाहिँ कला चाहिँ तपाईँले चाहिँ के विश्वास लागेन त्यो भनिदिनु नि त।
मलाई त मैले हिजै भने मलाई त केही पनि विश्वास लागेन, त्यो 10 मिनटमा महाभारत पढेको भनेको छ। म त एउटा कुरा के भन्छु भने चाहे जसुकै पछाडि लाग्छ 3 करोड जनताले सपोर्ट गरेको भनेको छ नि, यहाँ साधारण प्रशासनको व्यक्तिलाई गएर सोध्यो भने विजय साईको यस्तो के हो भनेर सोद्धाखेरि थाहा छैन हामीलाई। उहाँको यदि कला नै थियो भने यहाँ राष्ट्र प्रधानमन्त्रीले उसलाई फुलको माला लाएर नेसनल टिभीहरूमा चाहिँ उहाँको हेडलाइन बनेर आउनुपर्ने, खोइ त आएको छैन। दुई चारवटा मिडियाले ल्याउँदैमा विश्वासै गर्नुपर्छ। अब त्यो 3 करोड जनता भनेको छ नि, एउटै मान्छेको 10वटा फेक आइडी हुन्छ, त्यहाँबाट कमेन्ट गर्यो भने के सारा जनताले कमेन्ट गर्यो, सारा जनताले लाइक गर्यो, त्यो त म पटक्कै विश्वास गर्दिनँ। र होइन जब पढाइमा पहिल्यैदेखि तेज भएर होइन एसएलसी भनेको सबैभन्दा ठुलो कुरा हो नि त, यहाँ नेपाल टपेको भए पनि त हुनसक्छ भन्ने, तर अहिले प्लस टूमा आएर मैले यो फर्मुला भनेको छ नि त, म त के भन्छु भने फर्मुला भनेको छ नि त, अब हामी माथि छोइहाल्यो होइन, फर्मुला भनिदिनु पर्यो नि त।
बाउलाई मात्र फर्मुला भन्ने, त्यसो भए एक्सपेरिमेन्ट पनि कतिवटा अक्षरमा गरेको छ भने 28वटा अक्षरमा।
त्यो फर्मुला त म भन्छु भनेर चाहिँ सबैसँग चाहिँ उहाँले चाहिँ टाइम माग्नु भएको छ नि त। तपाईँहरूले त तर यतिखेरै चाहिँ यसरी धावा गर्न अलिक मिल्दैन होला नि त।
हेर्नुहोस्, अब टाइम किन माग्नु पर्यो त? उहाँले त फर्मुला गरेर एक्सपेरिमेन्ट सुद्धा एकजनाले गरिसक्नु भयो भनेपछि त अब त यत्रो चर्का चर्की हुँदा त उहाँले फर्मुला भनिदिनु पर्ने। या म त भन्छु कि मैले त अब नासाबाट प्रमाणित भएर आएपछि विश्वास गर्छु भन्दाखेरि यहाँ बोल्ने मैले त त्योसँग पनि मैले त अब सरोकार भएन क्या, यहाँ बोल्नै नपाउने, फरक धारणा राख्नै नपाउने। ती मलाई म त के भन्न चाहन्छु भने कमेन्ट गर्नेहरूलाई पनि हामीले बोल्दाखेरि जसरी कानुनी दायराभित्र रहेर बोल्नुपर्छ नि होइन, त्यसरी नै कमेन्ट गर्नेहरूलाई पनि म त पटक पटक भन्दैछु क्या, साइबर ब्युरोहरूलाई पनि यसरी कमेन्ट गर्नेहरूको पनि त एउटा मापदण्ड छुट्याइदिनुहोस् क्या। यसरी अश्लील भन्दा पनि अश्लील मान्छेको चरित्रै हत्या त गर्नु भएन नि। जसले फेक आइडी बनाएर कमेन्ट गरेका छौ नि, तिमीहरूको दिदी बहिनीलाई पनि त्यसरी नै भन्छु, मान्छेको जस्तो सोचाइ छ नि त्यस्तै कमेन्ट गर्छ क्या मान्छेले आफ्नो। जसले त यो अहिले कुन विषयमा परेको भन्दा शिक्षाको विषयमा होइन, जसले त सारा नेपाललाई नै शिक्षित बनाउँछु भने तिमीहरू त एकदमै पढे लेखेका शिक्षित रहेछौ त, त्यही भएर यस्तो कमेन्ट गरेको नि त। शिक्षा भनेको यही रहेछ होइन त। हाम्रो देशमा लेडिजलाई एउटा कसरी सम्मान गर्नुपर्छ त्यो त थाहा छैन भने के कमेन्ट, के शिक्षाको ठुला ठुला कुरा गर्छौ? एउटा पहिला सम्मान गर्न सिक क्या।
होइन, गाली आउनमा पनि फेरि तपाईँहरूले चाहिँ दावाको साथ बोल्नु भएको छ नि त।
अनि हुनुहोस्, दावा के दावा भन्ने, के दावा? मलाई बिलिभ लागेन भन्दा के दावा भन्ने
नभए एकजना युवाले शिक्षा क्षेत्रलाई चाहिँ म चाहिँ परिचालन गर्छु, म अर्कै मोड गराउँछु भन्न त पाइयो नि त। तर उहाँले त प्रमाण गर्न अझै पनि बाँकी छ। तपाईँहरूले यतिखेरै दावा बोल्नुभयो, त्यही भएर त कमेन्ट आयो होला नि त।
प्रमाण ल त्यो हेर्नुहोस्, अब त्यो भन्दा मैले त्यो देशको यसको विषयमा भनेकै थिएन। मैले आफ्नो पर्सनल धारणामा यो विश्वासै गर्न लायक छैन, मैले विश्वास गर्न सकिनँ र देशै कसरी परिवर्तन गराउनुहुन्छ अब त आउने दिन बताउँछ नि त। मान्छे ह्वात्तै एकैचोटि आयो भने देश जसरी होइन को को बमजनलाई विश्वास गरिएको थियो होइन, विभिन्न यस्ता मान्छेहरूलाई विश्वास गरेर पछि सरी है हामीले एउटा केसमा बोल्दाखेरि हामीलाई कति गाली आयो, लास्टमा तपाईँ सही हुनुहुँदो रहेछ सरी भन्ने पनि दर्शक मैले देखेको छु क्या, धेरै भोगेर आएको। तर यतिसम्म नारीको होइन इज्जत र अस्मितामाथि नै प्रश्न चिन्ह उठाउने, त्यो कमेन्ट गर्ने, त्यो अश्लील कमेन्ट गर्नेहरूले कसरी शिक्षा परिवर्तन गर्छौ के? तिमीहरू यदि होइन सक्षमै थियो भने त यसरी एउटा होइन सही गलत पोजिटिभ नेगेटिभ विचारधारणा आउनु त स्वाभाविकै हो। जसलाई पनि प्रश्न चिन्ह उठ्छ भने त्यसरी तिमीहरूले गर्छौ भने तिमीहरूले कसरी शिक्षामा परिवर्तन गर्छौ, जसलाई त एउटा लेडिजको सम्मान गर्न आउँदैन भने?
अब के छ त अब तपाईँको योजना? अब तपाईँमाथि यसरी चाहिँ जनताहरू खनिएका छन्, अब केही छ होला नि तपाईँको योजना उहाँलाई भेट्ने?
हेर्नुहोस्, जनता खनिएका भन्नुहुन्छ तपाईँले, को जनता खनिएका छन्? गएर टोल टोल गाउँ गाउँमा गएर सोध्नुहोस् को विजय साई भने को हो भन्छन्, थाहा छैन जनतालाई। यो त आफ्नै ग्रुप बनाएका छन्, 10-12वटा आइडी बनाएका छन्, त्यस्तालाई जनता पनि भनिँदैन। र त्यस्तो मान्छेहरू त अगाडि मुख देखाएर आओस् न त, कमेन्ट यसरी गर्ने मान्छेले मेरो अगाडि आएर भन्नुहोस् न त। त्यही म चाहिँ त्यो भन्न चाहन्छु क्या, पहिला मेरो अगाडि आएर भन्ने हिम्मत गर, जसरी कमेन्ट गरेको छ नि मेरो अगाडि आएर भन्ने हिम्मत गरेर दुई चारजनाले त अझ के भनेको छ भने नेसनल टिभीमा आइसक्यो अरे। कुन चाहिँ नेसनल टिभीमा ल्याएको छ विजय साईलाई? त्यो प्राइम टिभी नेसनल टिभी हो कि इन्द्रेणी, त्यो बाहेक खोइ नेपाल टेलिभिजनको हेडलाइन न्युजमा आएको हो र नेसनल टिभी भन्नलाई?
अब तपाईँहरू पनि धेरै कुराको एनालाइसिस गर्नुहुन्छ, तपाईँहरूले पनि अलिकति विचार त पुऱ्याउनु पर्थ्यो नि।
हजुर हजुर,
उहाँ पनि यस्तो भन्दा चाहिँ निरुत्साहित हुने, उहाँ पनि डिप्रेसनमा जाने सम्भावना त हुन्छ नि त उहाँ पनि।
हेर्नुहोस् विचार हेर्नुहोस्, अब साँच्ची नै राम्रो मान्छे हो भने साँच्ची नै त्यो गर्न सक्ने, साँच्ची नै उहाँसँग फर्मुला छ भने एक दुईजनाले विरोध गर्दैमा, एक दुईजनाले मलाई उहाँको कुरा विश्वास लाग्दैन भन्दैमा निरुत्साहित हुनुपर्ने कारणै हुँदैन। झन् होइन यस्तो भनेपछि त म प्रुफ गरेर देखाउँछु भन्ने हुन्छ। तर यस्तो अश्लील शब्द प्रयोग गरेर यसरी कमेन्ट गरेर उहाँले हामीलाई चुप लागोस्, अब उहाँहरूको त मकसदै अर्कै छ जस्तो लाग्छ क्या मलाई। नभए हामी अब यसरी अश्लील गरेपछि त यिनीहरूले बोल्न सक्दैनन्, अब नबोलेपछि हामीले जे पनि गर्न पाउँछौँ भनेर, नभए उहाँले वास्ता नै गर्नु नहुने क्या। किनभने त्यसरी फर्मुला छ, म देशै परिवर्तन गर्छु भन्ने मान्छेलाई एक दुईजनाले विरोध गर्दैमा, यहाँ एक दुईजनाले विरोधको कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीलाई कतिले विरोध गर्छन्, राष्ट्रपतिलाई कतिले विरोध गर्छन्, चाहे राम्रो काम गरोस् नराम्रो काम गरोस्, नेगेटिभ पोजिटिभ हुन्छ। र आफ्नो मैले त के भन्छु भने मलाई त्यो विरोध होइन, उहाँको सपोर्ट भन्दा पनि आफ्नो व्यक्तिगत धारणा किन राख्न नपाउने, उहाँको कुरा विश्वासै लाग्यो भन्नुपर्ने हामीले। अब जनताले त्यो होइन अब भाग्य न्यौपानेजीहरूलाई विश्वास गरेर होइन उहाँहरूले फलो गर्नुभयो, उहाँले मन पर्यो भन्दैमा हामीले पनि मनै पर्यो हो रहेछ साँच्ची नै हो भन्नुपर्ने। त्यही त्यो हामीले त तपाईँहरूले भन्नुभयो नि, जसरी हामीलाई भन्नुभयो नि तपाईँहरू यसरी बोलेर नेगेटिभ बोलेर भाइरल हुने भन्नुभयो नि, त होइन। उहाँको पोजिटिभ, उहाँले जसले जे भने पनि हो भनेर उहाँ यस्तो मान्छे उहाँ उस्तो मान्छे भनेको भए भन्न सक्थ्यो। तर हामीलाई त चित्त नबुझेको कुरा गर्न नपाउने, या चित्त बुझेन तपाईँहरूले आएर के छ तपाईँको धारणा भन्दा हामीले आफ्नो धारणा राख्न नपाउने र कमेन्ट गर्नेहरूले सिके। आफ्नो दिदीबहिनी, मेरो घरमा दिदीबहिनी छन् होइन, दिदीबहिनी भएको मान्छेले तेरो दिदीबहिनीलाई गएर त्यस्तो शब्द प्रयोग गर्न, तर तिमीलाई अलिकति लाज शरम हुँदैन कमेन्ट गर्न? मन पर्दैन भने मेरो धारणा सबैलाई मनपर्छ भन्ने लाग्दैन। र अहिले त झन् विजय साईको केसमा त अब उहाँ त विजय साई त सबैको भगवान होइन, भगवानको कुरा गर्दाखेरि मन पर्दैन तर डिसलाइक हान्न सक्छौ नि त, राम्रोसँग सभ्य शब्दले कमेन्ट गर्न सक्छौ नि त। तर नारीको अस्मितामाथि एउटा लेडिजले बोल्छ भन्दैमा तिनीहरूले त्यस्तै नराम्रो र एकदमै निच गिराउने तिमीहरूको अहिले पनि पुरुष प्रधान समाज भनौँ न, पुरुष प्रधान समाज भएर त नारीलाई हेपेको, तर नारी पनि अहिले पछि छैनन्। त्यति कुरा चाहिँ याद राख, पुरुष प्रधान समाजका नेतृत्व गर्ने व्यक्तिहरू हो भन्न चाहन्छु म चाहिँ यो।
उहाँले चाहिँ 26 किसिमको मेरो फर्मुला छ भन्नुभएको छ, पछि देखाइहाल्नुभयो र उहाँको चाहिँ हो अद्भुत कला नै हो भने चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ नि त्यो बेला? फेरि
हेर्नुहोस्, मैले उहाँलाई देखाउनु भयो अद्भुत कला हो भने त उहाँ त भगवानै रहेछ भनेर मान्छु भनेको छु नि त मैले। उहाँले यदि त्यो प्रुफ गरेर देखाउनु भयो भने, तर देखाउनु भएको छैन, एकजनाले एक्सपेरिमेन्ट गर्नुभएको छ, उहाँले फर्मुला भन्नुभएको छैन। र कलेजमा पनि तिनजनामा थर्ड आएर, तिनजना दौडेर थर्ड आएर म ठुलो भएँ भन्नु पर्दैन के, यहाँ धाक कसैले पनि नलगाए हुन्छ होइन। यदि प्रुफ भएर आउनु पर्यो, प्रमाणित भएर आउनु पर्यो भन्न चाहन्छु कि म चाहिँ।
कलेज भन्नुभयो, कस्तो कलेज चाहिँ उहाँ चाहिँ थर्ड तेस्रो हुनुभयो, तिनजना भन्नुभयो, के हो अलिकति खुलाइदिनु नि त्यो।
हेर्नुहोस्, त्यो त सबैजनालाई थाहा होला नि त, तपाईँहरू त झन् त्यही गरेर बुझिआएको मान्छे, अब सबै हल्ला चले अनुसार। र उहाँले आफैले पनि भन्नुभएको छ मेरो बाबुआमाले मलाई खलासी पनि बन्दैनस् त, त पढेर के गर्छस् भनेर टिचरहरूले पनि भन्नुहुन्थ्यो। भनेपछि मैले त एउटा कुरा विश्वास गर्थेँ, एसईमा पनि त नेपाल टप गर्नुपर्ने त्यस्तो व्यक्तिले यस 81 फर्मुला चाहिँ कसरी आउँछ क्या दिमागमा, त्यो ऊ भगवान् हुनु पऱ्यो कि नभए त त्यो भन्नै सकिँदैन क्या। त्यो फर्मुला भनेको त मलाई फेक जस्तो लाग्छ क्या, के भनिदिनु पर्छ।
2076 माघ फागुनतिर च्याम्पियनसिप वर्ल्ड रेकर्डले उहाँलाई विश्वास गरेरै प्रमाणपत्र दिएको छ नि त, उहाँलाई पनि विश्वास गर्नुहुन्न?
हेर्नुहोस्, अब हामीले त्यो प्रमाणपत्र पनि देखेका छैनौँ र त्यो Guinness book of the world रेकर्डको कुरा गर्नुहुन्छ भने अस्ति भर्खर एउटा फिल्म होइन नोटे सुन्नु न च्याम्पियन्स,
गिनिसमा होइन, च्याम्पियनसिप वर्ल्ड रेकर्डमा। गिनिस र च्याम्पियनसिप वर्ल्ड रेकर्ड अर्कै अर्कै हो।
ए ल, अब त्यो मैले त्यो देखेको पनि छैन। मलाई त उहाँले आएर त्यो प्रुफ गरेर सारा जनताको अगाडि प्रुफ गर्नुभयो र हाम्रो अगाडि फर्मुला भनिदिनु भयो भने विश्वास गर्छु, नभए गर्दिनँ। मलाई यस्तो कुराको विश्वास लागेको छैन भन्छु म चाहिँ। किनभने हजुर म चाहिँ के भन्न चाहन्छु भने नभए यति साह्रै यति सजिलै 10 मिनटमा मान्छेले त्यसरी फर्मुला उ गरेर पढ्न सक्थ्यो भने त 5 कक्षासम्म पढेको मान्छेलाई त कम्तीमा पनि लेख्न आउँछ होइन, अक्षर बुझ्छ भने त्यसले त सर त्यो फर्मुला लाएर एसई दियो भयो, त्यसपछि +2 पनि त्यही फर्मुला लाएर दियो भयो, पढ्नेको यहाँ जरुरी छैन। अझ म त के भन्न चाहन्छु भने म त एज अ शिक्षक पनि भएको हिसाबले के भन्न चाहन्छु भने पढाइ भनेको आखिर के त, त्यसरी खर्र गरेर दिमागमा त्यो त रटन्ते विद्या त काम छैन भने मान्छेले शिक्षा लिएपछि त केही समाज परिवर्तन गर्न सक्छ। यो शिक्षित हो यसले समाज परिवर्तन, आखिर शिक्षाको अर्थ के हो त? त्यही पढेर डिग्री या सर्टिफिकेट लिनु मात्र शिक्षा हो त? शिक्षा लिएपछि त मान्छेको बौद्धिक विकास पनि हुनु पर्यो नि त। त्यो सर या दिमागमा गएर चाहिँ त्यो मान्छेले के सिक्छ चाहिँ के कति जेलसम्म हुन्छ क्या? रटन्ते विद्या त केही क्षणलाई हो, त्यो डिग्री मात्र हासिल गरेर केही हुनेवाला छैन। त्यो त दिमागमा पुरै घुसेर समाजै चेन्ज गर्न सक्नु पर्यो नि त। हामी शिक्षित छौँ है, हामी यो शिक्षित र अशिक्षितमा परिवर्तन भनेकै यति हुन्छ क्या। शिक्षित मान्छेले कि पढेर जान्छ कि पढेर जानिन्छ भन्नेको जस्तै होइन कि शिक्षित मान्छेको त दिमागमा घुसेको हुन्छ र त्यसले केही चेन्ज गर्न सक्छ, तर सर रटेको रटन्ते विद्याले चाहिँ कसरी चेन्ज गर्न सक्छ? त्यो त झन् रटेको हो कि के गरेको हो? म त अचम्म लाग्यो। त्यो किताब पल्टाउने आधा घन्टा लाग्ने किताब यसरी गरेर कसरी देख्यो र कसरी गर्यो, म चाहिँ विश्वास लाग्दैन। अरू जसलाई लाग्छ त्यसलाई लागोस्, तर कमेन्ट गर्ने बेलामा चाहिँ मन पर्दैन भने सभ्य भएर मन पर्दा बरु डिसलाइक हानिदिनुहोस्, सभ्य भएर कमेन्ट गर्नुहोस्। कृपया यसरी चाहिँ कमेन्ट गर्ने नगर्नुहोस्। आफ्नो आफ्नो औकात र आफ्नो हैसियत अनुसारले मान्छेले कमेन्ट गर्छ। हामी इज्जतदार घरको मान्छे हो, हामी अहिले गएर होइन। तपाईँहरूले जसको पनि इन्टरभ्यू लिँदै हिँड्नुहुन्न क्या। तपाईँहरूले हामीलाई इन्टरभ्यू दिनुहोस् भन्दाखेरि तपाईँले बाटोको मान्छेलाई पनि इन्टरभ्यू लियो, हामीलाई बाटोबाट टिपाएर ल्याउनु भएको त होइन नि। तपाईँहरूको राय यस्तो छ, तपाईँहरूले पहिला पनि यसरी गर्दै आउनु भएको भनेर त इन्टरभ्यू लिनु भयो नि त। आफ्नो धारणा राख्नै नपाउने भन्ने होइन। मलाई त यहाँ आज बोल्नु, मलाई चाहिँ आज भन्नु मन लाग्यो भने आफ्नो फरक विचार फरक मत राख्नै नपाउने भन्ने त होइन नि त।
म त के भन्न चाहन्छु भने अझ होइन, या त हिन्दू क्रिस्चियन मुसलमान हुन्छ नि, अब त्यो धर्मको विरुद्ध भगवान्लाई त एउटा एउटा गरेर प्रश्न चिन्ह उठाउँछन्। क्रिस्चियनले शिवलाई यस्तो भन्छ, शिव होइन, अब हिन्दूले क्रिस्चियनलाई यस्तो भन्छ, भगवान्लाई त प्रश्न चिन्ह उठाउने यहाँ मानवले। हामीले त्यो विजय साईको विषयमा मलाई विश्वास लागेन, मैले त यति मात्र भनेको थिएँ, मलाई विश्वास लागेन भनेको थिएँ। त्यति भन्दाखेरि यस्तो अश्लील शब्द प्रयोग गर्नुहुन्छ भने तपाईँहरू शिक्षाको नीति नै चेन्ज गर्नुहुन्छ त? एउटा दिदी बहिनी एउटा महिलालाई रेस्पेक्ट गर्न आउँदैन भने शिक्षा नीति आजको 21औं शताब्दीमा आएर पनि तपाईँहरूले नारी र पुरुषलाई यसरी डिस्क्रिमिनेसन गरेर यसरी अश्लील शब्द प्रयोग गर्नुहुन्छ भने तपाईँको आमा दिदी बहिनी राखेर सोध्नुहोस् पहिला सुरुमा कमेन्ट गर्ने बेला, या सक्नुहुन्छ भने सभ्य भएर कमेन्ट गर्नुहोस्, बहिनी तपाईँले यस्तो भन्नुभएको रहेछ, यो त होइन नि। मैले त्यही पनि हामीले मात्र भनेर यो कुरै चेन्ज हुने त होइन नि। उहाँ विजय साईको पुरै फर्मुला नै डिस्पोज हुने त होइन होला नि त। मलाई विश्वास लागेन भन्दैमा उहाँ विजय साईको फर्मुला नै डिस्पोज हुने त होइन होला नि त। म चाहिँ त्यही भन्न चाहन्छु क्या।
अब केही दिन अगाडि चाहिँ रिपोर्टर्स क्लबमा भएको एउटा पत्रकार सम्मेलनमा चाहिँ यहाँदेखि चाहिँ यो विवाद उत्पन्न भएको र विजय साईमाथि चाहिँ केही शङ्कास्पद उहाँ चाहिँ शङ्काको घेरामा चाहिँ पुग्नु भएको थियो दर्शकवृन्द।
हजुर हजुर,
र यही विषयमा चाहिँ धेरै दर्शकहरूले, धेरै जनताहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको थियो र हिजो मात्रै हामीले उहाँको अभिव्यक्ति तपाईँहरूमाझ पस्केका थियौँ र त्यहाँ चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो उहाँको कला चाहिँ अहिले चाहिँ मैले पत्याएको छुइनँ, जबकि नासाले प्रुभ गरिसके पश्चात मात्रै म पत्याउँछु भनेको त्यो उहाँको अभिव्यक्ति थियो। र तपाईँहरूले कसरी कुन किसिमले बुझ्नुभयो, के सही के गलत भन्ने पक्कै पनि यो प्रुफ एक दिन आउने नै छ। तबसम्मको लागि अब तपाईँ हामीले कुर्नै पर्ने हुन्छ। सकेसम्म उहाँहरू सबैलाई सकारात्मक कमेन्ट गरिदिनु होला भन्दै यहाँलाई फेरि पनि महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।